यो चाहिँ सामाजिक इन्जिनियरिङ अभियानबाट सुरुवात भएको, यसको जन्म भएको हो। यो कुनै दलको रूपमा पछि परिणत भएको हो, पार्टीको रूपमा। किनभने संविधानले नै पार्टी खोल्नलाई, दल खोल्नका लागि एउटा निर्दिष्ट गरिदिएको थियो, त्यस कारणले पार्टीमा दर्ता भएको हो। तर अभियानबाटै सुरु भएको हो। त्यसको नामाङ्कन अहिलेको पछिल्लो 21औं शताब्दीको युगमा प्रवेश गर्दै गर्दा सामाजिक इन्जिनियरिङको आन्दोलनको अभियानको यति ठुलो तागत छ कि कुनै पनि विद्रोहको बिगुल फुक्न सक्ने र कुनै पनि परिवर्तन ल्याउन सक्ने तागत छ। त्यसको माध्यम भनेको सामाजिक सञ्जाल हो। यसलाई स्वीकार्नुपर्छ हामीले। अबको पुस्ताले त्यो स्वीकार्छ। अब मैले भन्न खोजेको यसको उत्पत्ति जसरी भयो, जुन टेकोमा टेकेर उत्पत्ति भयो, त्यसलाई, त्यो धरातललाई राष्ट्रिय स्वतन्त्र पार्टीले बिगार्नु हुँदैन, गुमाउनु हुँदैन र त्यसलाई निरन्तरता दिनुपर्छ। यही लाइनमा पार्टीले चाहिँ आफ्नो स्लोगनै बनाउनुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने सुझाव सहित म यो कार्यक्रमको अरू केही कुराहरू, अरू जिज्ञासाहरूमा जान चाहन्छु। हरेक व्यवस्थाका कमजोरी हुँदो रहेछ। तपाईँहरूलाई थाहा छ लोकतन्त्रको कमजोरी के हो? के होला? हरेक व्यवस्थाका सुन्दर पक्ष पनि हुन्छन्, खराब पक्ष पनि हुन्छन्। लोकतन्त्रको खराब पक्ष भनेको तपाईँको ओडामा जस्ता प्रवृत्तिका मान्छेहरूको बाहुल्यता छ त्यस्तै नेता छान्ने हो। देशमा पनि जस्तो प्रवृत्तिको मान्छे छ त्यस्तै नेता छानिन्छ। यदि भ्रष्टहरूको बाहुल्यता छ भने भ्रष्ट नै छानिन्छ, होइन यदि त्यहाँ भ्रम छर्नेहरूको बाहुल्यता छ भने भ्रम छर्नेहरू नै निर्वाचित भएर नेता बन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, हाम्रो उपसभापति डाक्टर स्वर्णिम वाग्लेमाथि जुन प्रहार भइरहेको छ, त्यो प्रहार भनेको के हो भने बाहुल्यता, नेतृत्व तहमा भएकाहरूको बाहुल्यता कस्तो छ भने भ्रम छर्नेहरूको बाहुल्यता छ, करप्टेडहरूको, भ्रष्टाचारीहरूको बाहुल्यता छ। भ्रष्टाचारीलाई जोगाउनका लागि र भ्रम छर्नका लागि दुई दल आज एक ठाउँमा भएका छन्। यसमा एकदम निश्चिन्त भएर, यदि होइन भने रमेश लेखक आज गृहमन्त्री हुनुहुन्छ। गृहमन्त्री कसरी बन्नुभयो तपाईँहरूलाई थाहा छ? सहकारी काण्डलाई संसदमा उठाएर दुई दुई महिनासम्म, झन्डै करिब करिब 2 महिना संसद अवरुद्ध गरेर गृहमन्त्री बन्नुभयो। गृहमन्त्री बनेपछि रवि लामिछाने दोषी भनेर जसले नारा लगाउनु भयो संसदमा, आज गृहमन्त्री हुँदा कारवाही गर्न सक्नु भएको छ? यदि उहाँले सहकारीमा दोषी प्रमाणित गर्न सक्नु भएको छ? सक्नु भएको छैन। त्यसैले तपाईँहरूले जवाफ दिँदा ती भन्नेहरूलाई जवाफ दिँदाखेरि यही कुरो भन्नुहोला, किनभने रवि लामिछानेले, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले भनिसक्नु भएको छ, प्रमाणित गर्नुहोस्, मैले भ्रष्टाचार, मैले सहकारीमा अनियमितता गरेको प्रमाणित गर्नुहोस्, म राजनीति छोडिदिन्छु भनिराख्नु भएको छ। एकातिर आज पनि भनिराख्नु भएको छ, हिजो पनि भनिराख्नु भएको थियो। अर्कोतिर दुई दुई महिनासम्म संसद अवरुद्ध गरेर लोकतन्त्र भनेको नीति निर्माण गर्ने थलो संसद हो। लोकतन्त्रमा नीति निर्माण गर्ने थलो संसद हो। त्यो संसदमा नीति निर्माण गर्ने कामलाई छोडेर, पन्छाएर, एकातिर राखेर रवि लामिछानेलाई सहकारीको दोषी प्रमाणित गर्नेतिर त्यो संसद उद्धत भयो र आज गृहमन्त्री भएपछि त्यो सामसुम भयो। अब सहकारीको केही गर्नु पर्दैन, किनभने रवि लामिछाने दोषी पनि प्रमाणित गर्न सक्दैन र प्रमाणित गरिहाल्यो भने त्यस्ता रवि लामिछाने जस्ता एमाले र कङ्ग्रेसका दसौँ हजार मान्छेलाई थुन्नुपर्ने हुन्छ। त्यो उनीहरूले रवि लामिछाने मात्रै होइन, मैले भन्न खोजेको रवि लामिछाने गलत भए उनीहरूले कारवाही गर्न सक्नु पर्यो अहिले गृहमन्त्रीमा गइसकेपछि, र सहकारीमा जतिले त्यस किसिमका बदमासी गरेका छन् ती सबैलाई कारवाही गर्नु पर्यो र गर्नुपर्छ। त्यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले स्वीकार्छ, सभापतिज्यूले पनि भनिसक्नु भएको छ र हाम्रो पार्टीको सबै अवधारणा नै त्यही छ। अर्को कुरो, अब लिडरसिपमा म जान्छु। राष्ट्रिय स्वतन्त्र पार्टी हिजोको दिनमा 30-35 वर्षसम्म लिडरसिप नेता कस्तो, लिडरसिपको मापन गर्ने मापदण्ड के, योग्यता के के थियो तपाईँहरूलाई थाहा छ? जेल नेल भोगेको, यातना भोगेको, त्यसपछि गोली खाएको, आन्दोलनमा भाग लिएको, विद्यार्थी आन्दोलनमा भाग लिएको, काठमाडौँका सडकका रेलिङहरू तोडेको, खुकुरी हानेर एउटाले अर्कोलाई कसले बजार्यो, काङ्ग्रेस अखिल र नेविसङ्घ कसले कसलाई बजार्यो, त्यसका आधारमा त्यही थियो योग्यता नाप्ने, नेतामा पुग्ने योग्यता नाप्ने मापन भनेको, सूचक भनेको त्यही नै थियो। तर अब त्यो होइन। अब आन्दोलन त सधैँ हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीको नीति भनेको अब व्यवस्था परिवर्तन गर्ने होइन, अवस्था मात्रै परिवर्तन गर्ने हो। व्यवस्था परिवर्तन नगर्ने, अवस्था परिवर्तन गर्नलाई लिडरसिप कहाँबाट ल्याउने, कस्तालाई छान्ने, कस्तो योग्यतालाई के हो मापक के हो, सूचक के हो, कस्तो इन्डिकेटर भएकाहरूलाई हामीले नेतृत्वमा ल्याउने। अबको युवा पुस्ता भनेको जान्नेलाई छान्ने भनिया छ नि। पहिला जान्नेलाई छान्ने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा नारा ल्यायो। अब नजान्नेलाई जान्ने बनाएर छान्ने, अब त्यो सिद्धान्तमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्दैछ। नजान्नेलाई जान्ने बनाएर छान्ने, अब त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको मूल मन्त्र अब बन्दैछ। त्यसको काम लिडरसिप एकाडेमी र क्यान्डिडेट क्लब भनेर अहिले अगाडि बढ्दैछ अवधारणा। त्यही अवधारणाभित्र लिडरसिप कस्तालाई लिडरसिपमा ल्याउने र कस्तालाई क्यान्डिडेट बनाउने। अब लिडरसिप एकाडेमीले के गर्छ? एकाडेमी भनेको एउटा प्रशिक्षण दिने संस्था हो। त्यो प्रशिक्षण दिने संस्थाले थ्योरी मात्रै हेर्दैन, प्र्याक्टिकल पनि हेर्छ। सैद्धान्तिक मात्रै होइन, व्यवहारिक कक्षा पनि लिन्छ। मैले 2 दिनको बन्द सत्रमा एउटा हिजो अन्तिममा एउटा इक्जाम्पल उदाहरण पनि दिएँ। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यूमाथि जुन आरोप प्रत्यारोप अरू दलहरूले लगाइराखेका छन्, बन्द सत्रमा सहभागी हामीलाई चित्त बुझ्यो, तर आम जनतालाई चित्त बुझेको छैन। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पनि लिडरसिप एकाडेमीबाट क्वालिफाइड भएर अनि भोलिको प्रधानमन्त्रीको लागि अगाडि बढ्नुपर्छ र हरेक केन्द्रीय पदाधिकारी र हरेक स्थानीय तहका नेतृत्वहरू सबैजना लिडरसिप एकाडेमीबाट पास हुनुपर्छ। सैद्धान्तिक र व्यवहारिक दुइटै प्र्याक्टिकल पनि परीक्षा पास गर्नुपर्छ। प्र्याक्टिकल भनेको 2-3 तरिका हुन सक्छन्, विभिन्न मोडल हुन सक्छन्। एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको मिनी पार्लियामेन्ट अथवा मक पार्लियामेन्ट अथवा मोडेल पार्लियामेन्ट नमुना संसद भनेर एउटा गठन गर्न सकिन्छ। त्यो संसदले हाम्रो सभापतिलाई प्रधानमन्त्री चुन्छ र त्यहाँ हामी बहस गर्छौँ। के बहस गर्छौँ भन्दा नीति निर्माणको थलो संसद हुने भएको हुनाले र गृहमन्त्रीमा प्रश्न चिन्ह उठिसकेको र हाम्रो खास प्रश्न कहाँ उठेको हो भने हाम्रो सभापतिले दिएको बाचा अनि त्यसपछि हामीले प्रवाह गरेको, सरकारमा गएर प्रवाह गरेको सेवा र जनआकाङ्क्षा तिनटाको बिचमा तालमेल नमिलेकै हो। ठुल्ठुला बाचा गरियो अनि डेलिभरी गर्ने बेलामा जनआकाङ्क्षा एकदम धेरै थियो, डेलिभरी गर्ने बेलामा नराम्रो केही भएन, तर जनआकाङ्क्षा अनुसारको डेलिभरी हुन सकेन। त्यो तालमेल नमिलेको मात्रै हो, अरू केही पनि खराब भएको छैन। त्यो तालमेल मिलाउनका लागि अब लिडरसिप एकाडेमी चाहिँ संस्थागत भएर, सबल भएर, सबल र सक्षम नेतृत्व विकास गराउन सक्ने गरी अगाडि बढ्नुपर्छ। अबको नेक्स्ट जेनेरेसनले चाहने त्यही हो। अबको जेनेरेसनले आन्दोलन होइन, अबको जेनेरेसनले जेल नेल यातना होइन, बन्दुक बोक्ने होइन, जनयुद्ध भूमिगत लड्ने होइन। अब योग्यता, क्षमता र समाजमा भएका लिडरहरूको छनौट गर्ने। म सानो एउटा उदाहरण दिन्छु, म प्राविधिक भएको हुनाले। हाम्रो गाउँघरमा हामीले सानैदेखि देख्थ्यौँ, एकजना कति पनि नपढेको मान्छेले बिजुलीको तपाईँहरूलाई थाहा होला, बिजुलीको तार जोड्ने, बल्ब बाल्ने, स्विच अन गर्ने, अफ गर्ने उसले आफै जानेको हुन्थ्यो। अर्कोले घडी बनाउन जानिरहेको हुन्थ्यो, घडी खोलेर आफै बनाइदिन्थ्यो। काहीँ ट्रेनिङ लिन्थ्यो? लिँदैन थियो नि। हो, त्यस्तै हाम्रो समाजमा अलिकति लिडरसिप क्यापासिटी भएका व्यक्तिहरूको छनौट गरेर स्वस्फूर्त लिडरसिप गर्न सक्ने क्षमतालाई पहिचान गरेर यदि हामीले एउटा 100 घन्टाको आवश्यकता अनुसार कसैलाई 100 घन्टाको, कसैलाई 200 घन्टाको कोर्स करिकुलम डेभलप गरेर हामीले ट्रेनिङ दियौँ भने त्यो परिष्कृत नेतृत्व बनेर आउन सक्छ। त्यस कारणले अबको नेक्स्ट जेनेरेसनले खोजेको यही नै हो। अब लिडरसिप एकाडेमीले लिडरहरू उत्पादन गर्ने र क्यान्डिडेटको लागि, क्यान्डिडेसीको लागि सक्षम र सबल बनाउने र अनि त्यसपछि समाजमा पठाउने र व्यवहारिक कक्षाको रूपमा मिनी सांसद अथवा स्थानीय तहको छाया सरकारमा छाया सरकार बनाएर छाया सरकारमा अभ्यास गर्न लगाउने, गृह कार्य गर्न लगाउने, स्वयंसेवकको भूमिकाको मूल्याङ्कन कतिको छ हेर्ने र कतिको लोकप्रियता छ त्यो सबै हेरेर अनि अबको जेनेरेसन त्यसरी, अबको जेनेरेसनलाई लिडरसिपमा हामीले त्यसरी विकास गरेर लाने राष्ट्रिय स्वतन्त्र पार्टीको अवधारणा त्यही नै हो। र अर्को कुरो हामी के भन्छौँ भने धन आर्जन गर्नेतिर सोच्दैनौँ। हाम्रो 30 वर्षको 35 वर्षको राजनीति कता अल्मलियो भने ओहो फलानु देशले, अमेरिकाले, बेलायतले, युरोपले त्यहाँ त सामाजिक सुरक्षा भत्ता बाँडेको छ, शिक्षा फ्री गरेको छ, स्वास्थ्य फ्री गरेको छ, सार्वजनिक यातायात फ्री गरेको छ, हामी पनि गर्नुपर्छ भनेर हामीले भत्ता बाँड्न थाल्यौँ। तर हामीले के चाहिँ बुझ्न सकेनौँ, धरातलीय यथार्थ के बुझ्न सकेनौँ भने तिनीहरूले कहाँबाट त्यो पैसा आर्जन गरे, त्यो फ्रीमा दिन सक्ने क्षमता कसरी अभिवृद्धि गरे, होइन, अर्थ कसरी सङ्कलन गरे आफ्नो देशभित्र। अर्थ त कहीँबाट ऋण ल्याउने थियो, त्यति बेला प्रावधान पनि थिएन, कसैले ऋण पनि दिँदैन थियो। तर कहाँबाट अर्थ आर्जन गरे, कहाँबाट त्यो प्राविधिक ज्ञान हासिल गरे र कसरी अर्थ सङ्कलन गरेर फ्री बनाए, त्यो धरातललाई हामीले बुझ्नतिर लागेनौँ। हामीले के गर्यौँ भने एकैचोटि फ्री गर्ने एनाउन्स गरिदियौँ। ती देशहरूमा एउटा पुस्ताले मरेर एउटा पहिला वेल्थ क्रिएट गरे, आफूसँग के रिसोर्सेस थियो, आफूसँग के स्रोत र साधन थियो, त्यसको अधिकतम प्रयोग गरेर अनि अर्थ आर्जन गरेर त्यो आफूसँग भएको स्रोतलाई संसारको बजारमा बेचेर अनि अर्थ सङ्कलन गरेर अनि मात्रै शिक्षा फ्री गरेका हुन्, स्वास्थ्य फ्री गरेका हुन्, सार्वजनिक यातायात फ्री गरेका हुन्। हामी त्यो धरातल बिर्स्यौँ। हामीले त्यही कारणले हामीले अहिले फ्री बाँड्नेतिर लाग्यौँ। 30 वर्षसम्म त्यो जति पनि 30 वर्षको मोडेल चाहिँ त्यतैतिर लाग्यो, त्यो विकासको मोडेल त्यही नै बन्यो। तर राष्ट्रिय स्वतन्त्र पार्टीको विकासको मोडेल त्यो हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीले हामीसँग जे सोर्स छ, रिसोर्सेस छ, त्यसको अधिकतम उपयोग गर्ने र त्यसबाट धन आर्जन गरेर अनि फ्री गर्ने भन्नेतिर लाग्नु पर्यो। मैले चाहिँ खालि यो वेल्थ क्रिएटको लागि कुरो गर्नु खोजेको। अब यहाँ विकास र निर्माणको कुराहरूमा अलिकति आयो। अब यहाँ एउटा आरोप पनि आयो, पौडेल जस्तै भए स्वर्णिम भनेर जुन प्रश्न तपाईँहरूलाई अरूले गरिराखेका छन् त्यही भ्रम नै हो यो पनि। अब पौडेल जस्तै स्वर्णिम भएको भए रामचन्द्र पौडेल गएको 35 वर्षमा एकपटक बाहेक सबै पटक निर्वाचित हुनुभएको छ र एकपटक हार्दा पनि बहुमतको सरकारको शक्तिशाली पावरफुल नेता हुनुहुन्थ्यो। अनि त्यत्रो पावरमा हुँदाहुँदै त्यतिका वर्षसम्ममा के विकास, म तनहुँको मात्रै भन्दिनँ, नेपालकै विकास र समृद्धिको रेसमा दौडमा सँगसँगै दौडिएका देशहरू दौड प्रतियोगितामा के हुन्छ थाहा छ? एउटै रेखाबाट दौडिन सुरु गरिन्छ। नेपाल पनि 1960-70 को दशकमा अधिकांश देशहरूसँग एउटै लाइनमा थियो विकास र समृद्धिको लाइनमा। तर अरू चाहिँ दौडेर फर्स्ट सेकेन्ड थर्ड हुँदै धेरै अगाडि गए। नेपाल चाहिँ अहिले एसिया प्रशान्त क्षेत्रको सबभन्दा पछाडि। भनेपछि 30-35 वर्षमा त्यत्रो पावरमा हुँदाखेरि तनहुँको त कुरै छोडिदिउँ, देशकै सूचाङ्क हेरौँ सबैभन्दा पछाडि छ, अहिले गरिब छ। भनेपछि हामीले देखिरहेछौँ बाटो बनाएको छ,